त्यसो भए
बालेनलाई छोए पनि बिद्रोह सुरु हुन्छ, कुलमानलाई छोए पनि बिद्रोह सुरु हुन्छ।
कस्तो खालको बिद्रोह होला?
यो शान्तिपूर्ण जनविद्रोह सुरु हुन्छ। जिडिपी चाहिँ बढेको देखाउने होइन, जनता चाहिँ गरिब हुने होइन।
देखियो त, जुन ओली सरकार आएसँगै बढेको छ भनेर चाहिँ देखाइरहेछ, झुट कुरा हो।
अनि यो सब झुट कुरा हो, सब झुट कुरा हो। तपाईँको त्यो डक्टर पढ्नको अधिकांश विद्यार्थीहरू बङ्गलादेश जाने, आयुर्वेदको होइन, सबै त्यहाँ जाने।
हजुर, आयुर्वेद पनि त्यही पढ्नुभयो तपाईँले?
60-80 लाखको हाराहारीमा नेपाली युवाहरू विदेशमा भाँडा माझिराखेका छन् होइन। अनि त्यसको जिडिपी चाहिँ बढ्यो भनेर, बढ्यो, कसको बढ्यो थाहा छ?
कसको बढ्यो?
जिडिपी विनोद चौधरीको बढ्यो, गोल्छाको बढ्यो, हुल्लासको बढ्यो होइन, अनि नेताको बढ्यो।
ए, विनोद चौधरीको। हजुर, हजुर।
तेस्रो युद्ध हो।
तेस्रो युद्ध कसरी भन्नुहुन्छ?
अब सेनाले तपाईँको
तेस्रो युद्ध एउटा देशभित्र।
सुन्नु, अरू जनता त गरिबको गरिबै छन् नि होइन,
ठिक छ, नेपालमा एकैछिन आउला। जुन शेख हसिना जुन बङ्गलादेशमै छ, जुन बङ्गलादेशमा चाहिँ शेख हसिनाको जुन बाउको विरासत अहिलेसम्म थामिराखे कि जुन अहिले चाहिँ उनको राजनीति कसरी खस्कियो, तपाईँले कसरी बुझ्नुभयो?
यही हो। त्यो होइन, त्यो सुन्नु नि त, यो बङ्गलादेशको पत्रिका, राष्ट्रिय पत्रिका हो यो बङ्गलादेशको होइन।
हजुर हजुर।
अब हामीले तपाईँको नेपालमा नहोला भन्न सकिँदैन हो।
यो सिर्जना नेपालमा नै हुन्छ।
नेपालको नेताहरूको घन्टी बजिसकेको छ है।
घन्टी बजी जुन उता चाहिँ बङ्गलादेशमा प्रधानमन्त्री लखेटिँदै गर्दा यता केही नेताहरू चाहिँ रातभरि सुत्न सकिरहेका छैन, निद्रा परेको छैन।
यहाँ त सुन्नु, यहाँ त तपाईँको सर्वप्रथम यहाँलाई प्रश्नको लागि धन्यवाद।
हजुर
बङ्गलादेश देशको जुन जिडिपी को ग्रोथ एकदमै राम्रो गरेको भनेर शेख हसिनाको 15 वर्षको कार्यकालमा कुरा चल्थ्यो।
हजुर हजुर।
तर तपाईँहरूलाई पनि अब नबुझेको हुनसक्छ, मैले नबुझेको हुनसक्छ बङ्गलादेशको कुरा होइन।
होइन, तपाईँ त त्यहीँ गएर बसेको होइन, केही समय बिताएको। अब जुन बाहिर जिडिपी बढेको थियो, विकास राम्रो थियो भन्ने कुराहरू त समाचार त राम्रै आएको थियो। योभन्दा पहिला पनि 3/3 सरकार बनेको केही 1-2 महिना अगाडि मात्रै हो, अहिले ढलियो।
बसेको मात्रै होइन, त्यहीँ पढेको।
ए, पढ्नु पनि भएको थियो, त्यही पढ्नुभयो?
अनि त्यो डक्टर पढ्नको अधिकांश विद्यार्थीहरू बङ्गलादेश जाने, आयुर्वेदको होइन, सबै त्यहाँ जाने।
हजुर, आयुर्वेद पनि त्यही पढ्नुभयो तपाईँले? ए
हेर्नुहोस् है, होइन, यो बङ्गलादेशको पत्रिका हो है, पुरानो है।
हजुर हजुर
अब तपाईँले के बुझ्नु पर्यो भने यो पत्रिकाले यो चाहिँ तपाईँको यो मेरो फोटो, यो बङ्गलादेशको पत्रिका, राष्ट्रिय पत्रिका हो यो बङ्गलादेशको होइन।
हजुर हजुर हजुर
अब हामीले यो अक्षर बुझ्दैनौँ, त्यतातिर नजाउँ। अब बङ्गलादेशको कुरामा चाहिँ के हो भने तपाईँको शेख हसिना र खालिद अजिया यिनीहरूको दुईटा पार्टी बङ्गलादेशमा तपाईँको पाकिस्तानबाट स्वतन्त्र गराउने शेख हसिनाको पिता स्वतन्त्र गराएको ऊ बेलाको महान मान्छे है।
हजुर
अब उनले यस्तो तानाशाह लादियो, के भयो के भयो भनेर भन्ने कुरा गर्छन् मान्छेले।
हजुर।
यो विद्यार्थीको कोटाको आन्दोलन भन्छ मान्छेहरूले है, यो कुनै होइन।
विद्यार्थीको आन्दोलन, विद्यार्थीको आन्दोलन होइन, तर चर्किएको थिएन। विद्यार्थीको आन्दोलन जुन अदालतले विद्यार्थीकै पक्षमा फैसला गरिदिइरहे पनि अझै आन्दोलन चर्किरहेको थियो।
यो त्यसरी तपाईँ नबुझ्नुहोस्, यो तेस्रो युद्ध हो।
हजुर, तेस्रो युद्ध कसरी भन्नुहुन्छ?
अब सेनाले तपाईँको
तेस्रो युद्ध एउटा देशभित्र।
सुन्नु, श्रीलङ्कामा के हो, सैनिक शासन, सैनिकले को गर्यो हो। पाकिस्तान के हो, सैनिकले गर्यो। अब आएर तपाईँको यो चाहिँ तपाईँको बङ्गलादेशमा पनि त्यही गर्यो होइन।
त्यो गर्यो।
अब तपाईँको यो अस्ति भएको विद्यार्थीको आन्दोलन थिएन है।
के थियो त? प्रष्ट तरिकाले भनिदिनुहोस्।
यो तपाईँको अर्को हिसाबले भन्नुपर्दा अमेरिकालाई तपाईँले हेर्नुपर्छ र भारतलाई पनि हेर्नुपर्छ है।
तपाईँले भन्नु खोज्नु भएको बाह्य शक्तिको हाबी भएर चाहिँ यो सिर्जना भएको यो अवस्था,
यो तपाईँको नेपालमा नहोला भन्न सकिँदैन हो होइन।
यो सिर्जना नेपालमा नै हुन्छ।
नेपालको नेताहरूको घन्टी बजिसकेको छ है।
घन्टी पछि जुन उता चाहिँ बङ्गलादेशमा प्रधानमन्त्री लखेटिँदै गर्दा यता केही नेताहरू चाहिँ रातभरि सुत्न सकिरहेका छैन, निद्रा परेको छैन।
यहाँ त सुन्नु सुन्नु, यहाँ त तपाईँको यस्तो जिडिपी चाहिँ बढेको देखाउने होइन, जनता चाहिँ गरिब हुने होइन।
देखियो त जुन ओली सरकार आएसँगै बढेको छ भनेर चाहिँ देखाइरहेछ, झुट कुरा हो।
अनि यो सब झुट कुरा हो, सब झुट कुरा हो। तपाईँको हजारौँ हजार लाखौँ लाखमा 60-80 लाखको हाराहारीमा नेपाली युवाहरू विदेशमा भाडा माझिराखेका छन् होइन। अनि त्यसको जिडिपी चाहिँ बढ्यो भनेर, बढ्यो, कसको बढ्यो थाहा छ?
कसको बढ्यो?
जिडिपी विनोद चौधरीको बढ्यो, गोल्छाको बढ्यो, हुल्लासको बढ्यो होइन, अनि नेताको बढ्यो।
ए विनोद चौधरीको। हजुर हजुर
अरू जनता त गरिबको गरिबै छन् नि होइन।
ठिक छ। नेपालमा एकैछिन आउला। जुन शेख हसिना जुन बङ्गलादेशमै छ, जुन बङ्गलादेशमा चाहिँ शेख हसिनाको जुन बाउको विरासत अहिलेसम्म थामिराखे कि जुन अहिले चाहिँ उनको राजनीति कसरी खस्कियो, तपाईँले कसरी बुझ्नुभयो?
यही हो, त्यो होइन, त्यो सुन्नु नि त, उनको बुबाले जुन गर्नुभएको विरासत त्यहीँकै सेनाले आयो, त्यहीँकै सेनाले फुटाउँदै थियो।
हजुर।
अब भन्नुहोस् त्यो सेना कस्तो सेना हो
कस्तो?
होइन? जो मान्छेले होइन स्वतन्त्र बङ्गलादेशको निर्माण गर्यो होइन, त्यसैको सेनाले यो चाहिँ राष्ट्रवादी नेताको चाहिँ शारीरिक फुटायो, त्यही सेनाले। यो म पहिलोचोटि देख्दैछु यो।
तर हजुर, तर अहिले पनि
अर्को कुरा नि नेपालमा पनि पृथ्वीनारायण शाहको शालिग तोडिएको थियो, बुझ्नुभयो?
हजुर
यसो हुँदा पूर्वी झापाबाट 19 किलो मात्रै फरक छ बङ्गलादेश होइन।
हजुर
अनि नेपालमा नहोला भन्न सकिँदैन। नेपालको नेताहरूको कानमा घन्टी बजिसकेको छ, सुधारिनु पर्छ।
जुन बङ्गलादेशमा जुन प्रधानमन्त्री भाग्नुभयो, जुन त्यसको भोलिपल्ट संसद पनि विघटन भयो र तर पनि सैन्य शासन लागू गर्छु र अन्तरिम सरकार चाहिँ अब गर्छु, निर्माण गर्छु भन्दै गर्दा पनि अझै पनि त्यहाँ त्यो देशमा त आन्दोलन चर्किरहेछ।
त्यो त्यहाँ एउटा नोबेल पुरस्कार पाएको गुरु हुनुहुन्छ है, उहाँको नाम चाहिँ तपाईँको मोहम्मद युनुसको भन्ने, जो ग्रामीण ब्याङ्कको पिता मानिन्छ है। यो सहकारीको अवधारणा ल्याउने बङ्गलादेशबाटै हो।
हजुर
लघुवित्तको जुन लघुवित्तको सिस्टम छ नि अहिले यो नेपालमा, त्यो पनि तपाईँको मोहम्मद युनुसको भन्नेले ल्याउनु भएको हो है। तर त्यो उहाँले चाहिँ उहाँ चाहिँ यो आर्थिक मामलाको विज्ञ होइन, अर्थशास्त्रको, यो मोहम्मद युनुसको भन्ने
हजुर। खास त्यहाँका जनताहरूले उहाँलाई नै रोज्नु
होइन। सुन्नु न, उहाँ चाहिँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ है। उहाँ ग्रामीण ब्याङ्कको पिता भनेर चिनिन्छ है, यो मोहम्मद युनुसको भन्ने। उहाँ शेख हसिनाको कट्टर विरोधी है।
विरोधी
यसो हुँदा उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउने भन्ने उहाँ आउँदै हुनुहुन्छ अरे। अब यो हल्लाको मिडियाको कुरा हो है।
के त त्यो जुन बङ्गलादेशको जुन अहिले सैन्य शासन लागू गर्छु भनेर चाहिँ अगाडि बढिसकेको छ कि अब त्यो जुन आन्दोलन अहिले चर्किरहेको छ त्यसले कतिको सार्थकता पाउला कि कस्तो होला त?
त्यो आन्दोलन चाहिँ तपाईँको विद्यार्थीको आन्दोलन होइन, बुझिन्छ त्यसरी है, बुझिएको त्यसरी विद्यार्थीको आन्दोलन होइन, त्यो इसाईकरणको आन्दोलन भन्ने बुझ्नुहोस्
त्यसो भए हजुर इसाईकरणको आन्दोलन जुन अहिले चाहिँ हिन्दूहरूलाई केही पीडा दिएको, जिउँदै जलाएको भन्ने खबर पनि समाचार पनि आइरहेका छन्।
हो। कसो कसरी
जुन तपाईँले इसाईकरण भन्नुभयो नि, जुन हिन्दूहरूलाई त यातना दिएको अनि जिउँदै जलाएको समाचार पनि त अहिले छरपष्ट भएको छ नि।
अब एउटा कुरो बुझ्नुहोस् है त, त्यो चटगाउँ भन्ने ठाउँ छ त्यहाँ है। त्यहाँ चाहिँ के छ भने तपाईँको जो जो गरिब र दलित छ नि त्यो हिन्दू छ, गरिब छ, पिछडा वर्ग छ, दलित छ, त्यही हिन्दू छ त्यहाँ। त्यहाँ उच्च जातिको मान्छे छैन। पहिला 23% चाहिँ हिन्दू धर्मावलम्बीहरू थिए त्यहाँ, अब अहिले तपाईँको 6% पनि छैन।
6% छैन।
अब यहाँ नेपालमा चाहिँ उपल्लो जातको चाहिँ हिन्दू छ होइन, त्यहाँ चाहिँ दलित हिन्दू छ,
दलित हिन्दू छ।
बुझ्नुभयो?
अब ठ्याक्कै त्यो बङ्गलादेशलाई र यता नेपाली राजनीतिलाई हेर्दाखेरि कसरी हेर्नुहुन्छ? अब नेपाली राजनीति पनि एउटा तरङ्ग आइसकेको छ, जुन हिजोका दिनहरूमा जुन ओली शासन अलि हाबी हुन लाग्यो भन्ने कुराहरू पनि हिजोका दिनहरूमा समाचारका हेडलाइनहरू देखिन्थे, जुन हिजोबाट छन् अझै चर्किएको अवस्था पनि देखिरहेछ।
नेपाल त तपाईँको यो श्रीलङ्का, तपाईँको यो बङ्गलादेश आज भएको होइन, धेरै पहिलादेखि भएको। यहाँ त जुलुस गर्ने मान्छे छैन क्या अहिले।
ए, नेपालमा जुलुस गर्ने मान्छे छैन? किन छैन? केही राजनीतिक विश्लेषकहरूले युवाहरू छैनन् भनेर हामीलाई कमजोर नठान, 60-70 वर्षका पनि लौरी टेकेर भए पनि आन्दोलनमा निस्किन्छौँ भन्ने अभिज्ञ व्यक्तिहरू आइसकेका छन्।
सुन्नु न सर, त्यो आन्दोलन मुखले गरेर हुँदैन। आन्दोलन भनेको जनताबाट जागरुक हुनु पर्यो। यो काठमाडौँ छपक्कै उठ्नु पर्यो। काठमाडौँमा नेवारी समुदायहरू किर्तिपुर, भक्तपुर, पाटन, ललितपुर यो उठ्नुपर्छ, अनि मात्रै परिवर्तन हुन्छ, नभए परिवर्तन सम्भव छैन।
हजुर,
अहिले जहिले तपाईँको सुन्नु न,
परिवर्तनको अब सम्भव देखिन जनमानसबाट त्यो जुन आन्दोलनको त्यो हुन्छ जस्तो मान्नु तपाईँले?
यो यहाँ यो तपाईँको बङ्गलादेश त यो श्रीलङ्का नेपाल आज भएको होइन, यो धेरै वर्ष अगाडिदेखि भइरहेको। नेपालमा जनता सोझो छ, सधैँभरि सोझो भइराखेर बस्दैन है।
के सधैँभरि सोझो भइराख्ने त?
अब यो सोझोपनको आक्रोश ज्वालामुखी फुट्दैछ, नेताहरूले यो कुरा बुझ्नु जरुरी छ।
तर अहिले चाहिँ कतिले के भनिरहेको छ भने बालेन शाहलाई कुलमानलाई जुन विद्युत प्राधिकरणबाट हटाउने छुनेर चलाउने भने चाहिँ तत्काल चाहिँ बङ्गलादेशको जुन आक्रोश छ त्यो आक्रोश हाम्रा देशका नेताहरूलाई चाहिँ पोख्न तयार नै छन्, अभिव्यक्तिहरू पनि आइसकेका छन्।
अब तपाईँ फेरि बङ्गलादेशमा पुग्नुपर्ने हुन्छ कि सर, बालेनको म पछि आउँला। तपाईँको भनिहाल्नु, फ्याट्टै जवाब दिइहाल्नु तपाईँलाई मैले। कुलमान उज्यालोको पिता भनेर चिनिन्छ, त्यो आन्दोलनमा जाने मान्छे मै हो, बुझ्नुभयो?
चिनिन्छ। हजुर,
एकचोटि हटाउन लाग्दाखेरि होइन, यो त पुँजीपति व्यवस्था हो होइन।
अहिले पनि त कुलमानलाई त जुन हिजोका दिनमा चाहिँ केही दिन अगाडि दुईजना पदाधिकारीलाई हटाइसकेको छ, अबको टार्गेट भनेको कुलमानलाई भन्ने चाहिँ विश्लेषक आइसकेका छन्, समाचारका हेडलाइनहरू आइसकेका छन्।
उनलाई होइन, सुन्नु सर, कुलमानलाई यो सरकारले हटाउँदा धेरै राम्रो,
तर यहाँ सरकार नै ढल्छ रे।
कुलमानलाई हटाउँदा धेरै राम्रो।
यदि कुलमानलाई हटाइयो भने यहाँका देशलाई यो देशका नेताहरू भाग्न तयार भए हुनुहुन्छ भन्ने कुराहरू आइरहेको।
त्यो चाहिँ जनताले गर्ने कुरा भयो होइन। कुलमानको हाइट बढ्छ, ऊ आफै राजनीति त्यहाँ काम पनि गर्न सक्दैन, आफै राजीनामा दिएर हिँड्दा नैतिकताको सवाल आउँछ। हटायो भने देशमा बिद्रोह सुरु हुन्छ, कुलमानको हाइट झन् बढ्छ हो।
बिद्रोह सुरु हुन्छ। त्यसो भए
बालेनलाई छोए पनि बिद्रोह सुरु हुन्छ, कुलमानलाई छोए पनि बिद्रोह सुरु हुन्छ।
कस्तो खालको बिद्रोह होला?
यो शान्तिपूर्ण जनविद्रोह सुरु हुन्छ। त्यसले जुन रूप पनि लिन सक्छ, यहाँ नेताहरू नरहन पनि सक्छ, त्यसले खतरा रूप पनि लिन सक्छ।
जुन पनि लिन सक्छ। यी नेताहरूले बेलैमा बुद्धि कार्य हुन्छ, बुद्धि निकाले हुन्छ।
तपाईँले भन्नै पर्दैन, उनीहरूले पुर्याइसकेका छन्, विश्व ब्याङ्कमा पैसा टन्न थुपारिसकेका छन् होइन।
ए त्यसो भए भाग्ने तयारी भइसकेका छन्, रेडी भइसकेका छन्।
अप्ठ्यारो पऱ्यो भने यिनीहरू भाग्ने यिनीहरूको रेडी हो। तपाईँको विश्व ब्याङ्कमा है अरबौँ अरब रुपियाँ पैसा लगेर राखेका छन्, त्यो उसले भन्न मिल्दैन होइन, भन्दैन। यिनीहरूले अरबौँ अरब पैसा लगेर त्यो स्विस ब्याङ्क भन्छ कि स्विजरल्यान्डमा यिनीहरूले लगेर राखिसकेका छन्। अनि अस्ट्रेलियामा, अमेरिकामा, लन्डनमा होइन जग्गा जमिन किनिसकेका छन्। यहाँ भ्रष्टाचार गर्ने, सुन तस्कर गर्ने, मानव तस्कर गर्ने, अनि उहाँ छोरालाई जग्गा किन्ने, पेट्रोल पम्प राख्ने, यसो गरेका छन्। यिनीहरू जाने उनी हो। यिनीहरूको अंश भारत, वंश भारत, ससुराली भारत होइन, यो आर्मीको माथि माथिको, पुलिसको माथि माथिको मान्छेको, नेताको, सबैको यिनीहरूको अंश पनि भारत, वंश पनि भारत, जग्गा जमिन भारत, ससुराली भारत होइन। अनि यिनीहरूलाई नेपालको माया छैन। नेपालको माया हजुरलाई छ, नेपालको माया मलाई छ, नेपाली यो भूमिको माया आम नेपाली जनतालाई छ, बुझ्नुभयो?
जुन जनआन्दोलन उठ्यो भनेर जुन बङ्गलादेशकै अवस्था सिर्जना भयो भने भाग्ने लिस्टमा चाहिँ को चाहिँ पर्छ होला पहिले?
भाग्ने लिस्टमा नै भगाउनु पर्यो तपाईँ हामीले।
त्यही त भगाउने लिस्टमा चाहिँ को चाहिँ पर्छ होला?
अब उपल्लो तहको नेता सबै होइन हो, प्रहरी प्रशासनको उपल्लो तहको पनि, सेनाको उपल्लो तहको पनि होइन।
सबै पर्छन् नेताहरू, कसैले पनि नछोड्ने हो।
यहाँ मान्छेले रिस त गरिराखेको हुन्छ नि, कसले के गर्यो भने त थाहा छ नि मान्छेलाई। झन् अहिले यस्तो मिडियाको जमानामा त होइन, तपाईँले सिकाउनै पर्दैन, उनीहरूको व्यवस्था छ उहाँ।
उनीहरूको व्यवस्था भइसकेको छ।
प्रचण्ड शमशेर जबरा खै जो जो मान्छेले राजदरबारको हत्या गरेको छ प्रचण्ड शमशेर जबराले बुझ्नुहुन्छ, त्यो मान्छे खै अरबौँ अरब रुपियाँ डलर लिएर प्रचण्ड शमशेर जबरा भन्ने मान्छे खै हो। त्यसो हुँदा नेपालको माया भनेको नेपाली जनतालाई हो। यो ठुलो ठुलो टाउकेलाई कसैलाई पनि छैन। यिनीहरूको व्यवस्था उता भइसकेको छ, बुझ्नुभयो। त्यसो हुँदा तपाईँ हामी मात्रै, हामी चाहिँ कहीँ जान सक्दैनौँ नि। यहाँ थामकोट काटेर नगएका जनता छन् हजुर। उयो भक्तपुरबाट काठमाडौँ नआएका जनता पनि छन् नि। यहाँको जनता काठमाडौँ भक्तपुर नगएको जनता पनि थिए कुनै अवस्थामा, होइन। भक्तपुर छुट्टै राज्य, काठमाडौँ छुट्टै राज्य, किर्तिपुर छुट्टै राज्य, पाटन छुट्टै राज्य, बुझ्नुभयो। फेरि बङ्गलादेशमा पुग्नु न। बङ्गलादेश भनेको 19 करोड जनसङ्ख्या भएको देश, 5 लाखले जनविद्रोह गरिसकेपछि तपाईँको सत्ता परिवर्तन भयो। त्यो 5 लाखले गरेर मात्रै भएको होइन, सेनाले शेख हसिनालाई दिल्ली ल्याएर छोरीको घरमा एकदम सेफ लाइन छुट्टै। हेर्नुहोस् कस्तो राजनीति छ नेपालमा। सेनाले कु नगर्ला भन्न सकिँदैन,
नेपालमा सेनाले कु गर्न गर्छ।
गर्छ उसले पनि। तपाईँको यो अमेरिकन प्याकिफिकेसन भन्छ के भन्छ, अमेरिकाको सेना सबले तालिम लिइसकेको छ। जसले जसले अमेरिकाको तालिम लिएको छ नि त्यो देशमा है, त्यो देशमा सैनिक शासन लागू भएकै छ।
अब के त नेपालमा चाहिँ
त्यही तपाईँको यो तपाईँको अर्को कुरा नि भन्नु है म, यो जिडिपीको ग्रोथ बढ्यो भन्यो नि, जनता चाहिँ गरिब, जम्मा 31%ले मात्रै मतदान गरेको थियो यो गएको इलेक्सनमा,
यो अहिले जुन नयाँ समीकरणमा हो नि त त्यही देखिएको छ, जिडिपी चाहिँ बढ्यो भन्ने कुराहरू गइरहेछ, जनता चाहिँ झन् झन् गरिब भइरहेछ।
होइन। यहाँ अब तपाईँको हेर्दै जानुहोस्, नेपालमा बिद्रोह हुँदैछ, नेपालमा बिद्रोह हुँदैछ। जो जो यी शोषक सामन्ती छन् नि, अब 10-10 वर्षमा नेपालमा चाहिँ सत्ता परिवर्तन भएको अवस्था हो। 2007 सालदेखि नेपालमा चाहिँ नेपाली जनताले परिवर्तन खोजेको खोजे, विकास खोजेको खोजे, तपाईँले मैले अस्तित्व सहितको पहिचान खोजेको खोजे। म त नेपाली त होइन हजुर,
नेपाली नै होइन, होइन नेपालमा बसेर कसरी नेपाली होइन भन्नुहुन्छ?
म नेपाली होइन।
होइन नेपाली नागरिक होइन तपाईँ?
तपाईँको एउटा कुरो सोधिहालौँ म, तपाईँको राष्ट्रियता के? के नेपाली?
नेपाली,
तपाईँ नाम के भन्नु न, पुरा नाम भन्नु त। सुन्नुहोस्, मेरो जाति नेसनालिटी, मेरो जाति तपाईँको नेपाली शब्दकोशमा त छैन। म कसरी नेपाली भने?
नेपाली शब्दकोशमै छैन, कहाँ छ त?
नेपाली शब्दकोशमा छैन। नेपालको शब्दकोशमा तामाङ छैन, राई छैन, मगर छैन, भुजेल छैन, होइन, सिम्बदकी जाति कसैको ऊ छैन तपाईँको शब्दकोशमा। अनि तपाईँ नेपाली भयो? नेपाली शब्दकोशमा तपाईँ छैन, कसरी नेपाली भयो तपाईँ? मेरो त छैन, तपाईँको के हो? म नेपाली होइन।
नेपाली होइन।
म यो नेपाली नागरिकता बोकेर म गर्व गर्दिनँ। किन गर्दिनँ थाहा छ?
त्यसो भए तपाईँ कुन देशको नागरिक हो त?
सुन्नु न, सुन्नुहोस्, नागरिकता दिएर मात्रै हुँदैन नि हजुर।
नेपाली होइन भने चाहिँ
तपाईँले 9वटा परिचय पत्र बोक्ने देशमा 9वटा परिचय पत्र बोक्नुपर्छ, पासपोर्ट सहित तपाईँको 46वटा कर तिर्नुपर्छ, होइन?
तिर्नुपर्छ।
कर नतिरी मर्न पाउनुहुन्न तपाईँ। अनि त्यो नागरिकताको अर्थ चाहिँ के अर्थ छ?
देखिएन।
मगर तपाईँको हेर्नुहोस्, यो दसैँमा पर्सि मगर जातिको मान्छेले फुलपाती नल्याइकन दसैँ चल्दैन,
हजुर, कहाँबाट ल्याउँछ फुलपाती?
बुझ्नुभयो? मनोकामनाबाट फुलपाती लिएर आउनुपर्छ।
मनोकामनाबाट फुलपाती लिएर आउनुपर्छ।
हो, अब तपाईँ हिन्दू बङ्गलादेशमै पुग्नुहोस् कि, तपाईँले सोध्न आएको बङ्गलादेशको कुरा नि, त्यहाँ हिन्दू धर्मावलम्बीहरूका मठ मन्दिर भत्काए,
भत्काइयो।
मान्छे मारे, दुईजना मान्छे मारे हिन्दू धर्मावलम्बीहरू। त्यहाँ हिन्दू चाहिँ को छ भन्दा गरिब र दलित हिन्दू छ त्यहाँ,
त्यसको ठ्याक्कै विपरीत नेपालमा देखियो।
बुझ्नुभयो? अब त्यो यहाँ हिन्दू धर्मावलम्बीहरू बाहुनै चाहिँ तपाईँको क्रिस्चियन छ। राजाको पुरै क्रिस्चियन हजुर, राजाको पुरै चाहिँ क्रिस्चियन, अरू यो राई लिम्बू मगरहरू चाहिँ क्रिस्चियन भयो भन्छ नि, त्यो होइन।
राजाको पुरोहितै क्रिस्चियन हो, सहयोग पान्ने भन्ने यो क्रिस्चियनको पास्टर।
राजाको पुरै। अब के हुन्छ त? अब नेपालको राजनीतिक अवस्था कतातिर ढल्किन्छ होला त?
नेपालको राजनीति कतै पनि ढल्किँदैन।
अब लखेटिन्छन् सिधै जनविद्रोह, अब
तपाईँले सिधा जनविद्रोह गर्ने, संसदीय व्यवस्था खारेज,
खारेज।
संसदीय व्यवस्था खारेज, अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था,
ठिक छ, यी नयाँ शक्तिहरू देखा परेका छन्।
यो हुनुपर्यो।
हजुर, नयाँ शक्ति जुन बालेन, गोपी, हजुर।
अर्को कुरो पनि भन्नु न, तपाईँ अहिले पनि यो देश हिन्दू राष्ट्रै हो, तपाईँले सोचेको जस्तो धर्मनिरपेक्ष राष्ट्र होइन। किन होइन भने नि, हिजो के भनेको छ भने के लेखेको छ संविधान?
किन होइन त? संविधानमा त लेखेकै छ नि धर्मनिरपेक्ष भन्ने त आफ्नो धर्म संस्कृति बचाउने, त्यो त उनी खुलाइदिएको छ संविधानमा
केमा खुला छ मध्येको संविधान? तपाईँलाई तपाईँ संविधान पढ्नु भएको छ?
देखाएको छ नि।
तपाईँलाई थाहा छैन संविधान बाहेक।
किन छैन?
तपाईँ ओठमा चुको त आएको छैन, तपाईँलाई संविधान भने के थाहा
होइन, धर्मनिरपेक्ष राष्ट्र भनेर त घोषणा नै गरेको छ नि, के हो त?
होइन नि। सुन्नुहोस्, संविधानमा तपाईँले देखाउनै पर्यो, तपाईँलाई पनि पढाउनै पर्ने हो। यो संविधान
72 2072, हजुर, अन्तरिम संविधान
2072 साल असोज 3 गते जारी भएको संविधान है, यही छ है। यो संविधानले के लेख्छ थाहा छ?
के लेख्छ भनिदिनुहोस् छोटकरीमा।
यहाँ हेर्नुहोस्। अब छोटो त कहाँ हुन्छ त हजुर, छोटो त अब भन्दा भन्दा लामै पनि होला होइन, तर धेरै लामो गर्दिनँ म। तपाईँको यो शेख हसिना तपाईँको सत्ता च्युत हुनुको कारण अमेरिका हो अनि भारत
अमेरिका, भारत।
हो।
तर भारतले शरण त दिएन त शेख हसिनालाई केही दिनको लागि मात्रै, उनी आज त्यहाँबाट पनि बेलायत अन्त शरण लिन त जाँदैछन् भन्ने कुरा।
उसको छोरीको घर छ हजुर, छोरीको घरमा जान नपाउने राजीनामा दिएर छोरीको घर छ त्यहाँ।
ए
यहाँ हेर्नुहोस् है,
भनिदिनुहोस् के छ त्यहाँ
यो संविधान यो यसमा के लेख्छ भने तपाईँको धारा 83 देखि 108 सम्म सङ्घीय व्यवस्था विकास सम्बन्धी व्यवस्था गरेको छ। के भयो?
लाइनको? जानु जानु जानु,
यो त आँखै देखेन त फेरि।
ल यसलाई टुङ्ग्याउँ कि अर्कोचोटिमा जोडौँला है।
सक्यो, अब टुङ्ग्याउँछु।
ल।
ठिक छ। उसो त हामी अन्त्य अन्त्यतिर पनि आए।